लौ न कान्छा राम दाई, दिपक खड्काको नाम तपाईँले के के राखिदिनु भयो एकचोटि भनिदिनु पर्यो, यहाँ जनता जान्न चाहन्छ, एकचोटि भनिदिनुहोस् पर्यो हजुरले।
मैले पहिला त्यसलाई दिपक खड्का नाम राखेको थियो, उसको ओरिजिनल नाम दिपक खड्का हो। त्यहाँबाट पछि मैले त्यसलाई
कुन नाम रे फेरि एकचोटि भन्नु त, अलिक बुझेन, कुन नाम भन्नुभएको रे कान्छा राम दाई, फेरि भन्नुहोस् त।
यो बाथरुम स्कोटको लुटेर स्कोटको लागि स्कोट खड्का पर्थ्यो। अहिले
अनि अर्को चाहिँ कुन नाम राखिदिनु भयो तपाईँले दिपक खड्काको? अर्को नाम चाहिँ थाहा छैन तपाईँलाई? कतिवटा नाम राखिदिनु भयो, अब अर्को चाहिँ कुन नाम हो प्लिज भनिदिनु पर्यो, जनता जान्न चाहन्छ यहाँ।
मैले त्यसलाई कुत्ता खड्का, मैले अहिले नाम लास्टको नाम चाहिँ त्यसलाई कुत्ता खड्का भनेर मैले भनिदिएको छु।
ए नामै त्यस्तो
प्रचार साह्रो भइरहेछ अहिले, कुत्ता खड्काको प्रचार साह्रो भइरहेछ अहिले, नाम चाहिँ त्यस्तो गरेको छु जस्तो मलाई लाग्छ।
भनेपछि सुध्रिन आवश्यक छ।
अब
अब यिनीहरू सुध्रिसकेको हो, दिपक खड्का सुध्रिसक्यो हो त कान्छा राम दाई? स्पष्ट पारिदिनुहोस्, जनता जान्न चाहन्छन्, स्पष्ट पारिदिनुहोस्, साँच्चीकै सुध्रिसकेको हो यिनीहरू, प्लिज भनिदिनु पर्यो दाजु।
सुध्रिसक्यो, अब यहाँबाट कति सुध्रिने, अब सुध्रिसक्यो त, अब सुध्रिसक्यो त।
जस्तो अहिले हुनुभएको हाम्रो।
अब दिपक
कान्छा राम दाई, यो दिपक खड्का भाग्दाखेरि चाहिँ के भएर भाग्नु परेछ, कसरी भाग्नु परेछ, भाग्ने अवस्था कस्तो थियो? उसले पैसा पनि नलिकन भागेको हो त कान्छा राम दाई? प्रश्न पारिदिनु पर्यो, साँच्चीकै पैसै नलिई भागेको हो, 500 रुपियाँ पैसै नलिई भागेको हो त दिपक खड्का? प्लिज भनिदिनु पर्यो दाजु।
खड्का जस्तो मान्छे चाहिँ अब भाग्दाखेरि 5 रुपियाँ पैसा नपुगेर चाहिँ भाग्नु पर्यो। शेर्बा
अनि शेरबहादुर दाई र भाउजू चाहिँ कसरी भाग्नु पर्यो त, त्यो पनि प्रश्न पारिदिनुहोस्, जनता जान्न चाहन्छ, कसरी भाग्नु भयो अरे? ल भनिदिनु पर्यो कान्छा राम दाजु, त्यति चाहिँ भनिदिनु पर्यो तपाईँले प्लिज, कसरी भाग्नु पर्यो शेरबहादुर देउवा र आर्जु भाउजू तपाईँको, प्लिज भनिदिनुहोस् दाजु।
दाइ घरबाट आफ्नो ढोकाबाट ननिक्लेर मैले ठिक न यो कुनै फेक हो कि मलाई थाहा छैन है, यस्तो काँडाको तारबाट त्यहाँ भन्दाखेरि अब सुशब्द कति सिकाउने अब चाहिँ अब
अनि गृहमन्त्री, तपाईँको गृहमन्त्री रमेश लेखक चाहिँ कसलाई छोडेर भाग्नु पर्यो त नि, कसलाई छोडेर भाग्नु भएको कान्छा राम दाई, प्लिज भनिदिनुहोस् त। तपाईँको गृहमन्त्री, तपाईँको पार्टीको गृहमन्त्री रमेश लेखक चाहिँ कसलाई छोडेर भाग्नुभएको नि, प्लिज भन्नुहोस् त कान्छा राम दाई, प्रश्न पारिदिनुहोस्, जनता जान्न चाहन्छ, ढिलै भए पनि जनतालाई प्रश्न होस्, छिटो भनिदिनुहोस्।
गृहमन्त्रीजी अब चाहिँ आमा 80-85 वर्ष आमा छोडेर भाग्नु पर्यो, त्योभन्दा स्वभाव कति सिक्छ अब पार्टीले। र एउटै कुरो पार्टीले शेरबहादुर दाइ मेरो आदरणीय दाइ त अब बुढो नै भयो, 80 वर्ष पुगिसक्यो, पुग्नु भयो होला, लाग्नु भयो होला। तर अब नेपाली काङ्ग्रेस पार्टी यति बलियो बनाउने हो, नेपाली काङ्ग्रेस जस्तो पार्टीले राम्रो काम गर्ने हो भने यो
कान्छा राम दाजु, अब नेपाली काङ्ग्रेसलाई बलियो बनाएर लानु पर्यो भने चाहिँ को कोलाई के के गर्नुपर्ने हो? आर्जु राणा अनि त्यसपछि आएर लेखक, यो चाहिँ दिपक खड्का जस्तो व्यक्तिलाई के गर्नुपर्छ भनिदिनु पर्यो प्लिज, जनता जान्न चाहन्छ र तपाईँकै कार्यकर्ता, तपाईँकै पार्टीको मान्छे पनि जान्न चाहन्छ, भनिदिनुहोस्, प्रश्न पारिदिनुहोस् कान्छा राम दाजु। तपाईँ जतिको निडर मान्छे बोल्नुपर्छ यतिको बोल्नुहोस्, भन्नुहोस्, जनता जान्न चाहन्छ यहाँ।
रमेश लेखक जस्तो मान्छेलाई, दिपक खड्का जस्तो मान्छेहरूलाई, आर्जु